कोलपुरमा रहेको फुलबारी एजुकेसनल एकाडेमी बाँकेबाट चाहिँ हामी सम्पूर्ण शिक्षक र हामी विद्यार्थी भाइ बहिनीहरू बिचमा चाहिँ कोलपुरमै रहेको नयाँ जीवन मण्डलीबाट चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम राख्न आउनुभएको जति पनि हाम्रो आदरणीय नयाँ जीवन मण्डलीको हाम्रो गुरुबालाई र साथै
तपाईहरू सबैलाई आउँदै गरेको क्रिसमसको मेरी क्रिसमस। सबैले भन्नुहोस् न है, मेरी क्रिसमस। धेरै धन्यवाद। अनि हामी चाहिँ क्रिस्चियन भएको कारणले हामी केही पनि कुरो गर्दाखेरि हामी प्रार्थना गर्छौँ, त्यसपछि चाहिँ हामी सुरु गर्छौँ है। हामी यतिखेर प्रार्थना गर्नेछौँ, तपाईँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई यस घडी धन्यवाद दिन्छौँ। हामीलाई तपाईँले आज यस सुन्दर समय दिनुभएको छ। तपाईँ परमेश्वरको उपस्थिति हाम्रो माझमा तपाईँले राखिदिनुहोस् प्रभु। अनि जुन यो स्कुलमा हामी तपाईँको महिमाको लागि अनि तपाईँको सुसन्देशको लागि हामी यस ठाउँमा उपस्थित भएका छौँ। हाम्रो यो एउटा क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रमलाई सुरुदेखि अन्तसम्म तपाईँ भइकन चलाउनुहोस्। तपाईँ पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्। प्रभु धन्यवाद। तपाईँलाई महिमा भएको हामी यहाँ जति पनि छौँ, हामी प्रत्येकलाई तपाईँको शरणमा राखिदिनुहोस्। येशू प्रभुको नाममा आमेन।
1 2 3 मेरी क्रिसमस। फेरि पनि है, हात उठाएर है त। 1 2 3 मेरी क्रिसमस। हुनुहुन्छ, हामी ताली बजाउनेछौँ। र साथै अनि उहाँ चाहिँ हाम्रो स्मृति बहिनी हुनुहुन्छ, उहाँलाई पनि हामीले ताली बजाउनेछौँ। उहाँ चाहिँ हाम्रो सुगम बहिनी हुनुहुन्छ, हामीले उहाँलाई पनि ताली बजाउनेछौँ। उहाँ चाहिँ हाम्रो अविनाश भाइ हुनुहुन्छ, हामीले उहाँलाई पनि ताली बजाउनेछौँ। र साथै हाम्रो उहाँ चाहिँ पूर्णिमा बहिनी हुनुहुन्छ, हामी उहाँको लागि पनि जोरदार ताली बजाउनेछौँ। अनि उहाँ चाहिँ हाम्रो कृतिका बहिनी हुनुहुन्छ, अनि उहाँको लागि पनि हामी ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। र साथै हाम्रो शान्ति दिदी हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। र साथै हाम्रो उहाँ केशव भान्जा हुनुहुन्छ, हामी ताली बजाउनेछौँ। उहाँ चाहिँ हाम्रो रुबिन भाइ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अनिल हुनुहुन्छ, अनिल सर, हामी उहाँको लागि पनि ताली बजाउनेछौँ। र साथै हाम्रो मिलन सरको लागि पनि हामी ताली बजाउनेछौँ।
हामीले खाता लगाइदिँदै गर्दा हाम्रो प्रिन्सिपलको लागि पनि, प्रिन्सिपल सरको लागि हामी ताली बजाउनेछौँ।
हामी व्यक्त गर्न चाहन्छौँ, किनकि यो स्कुल मैले देखिराखेको छु। म पोहोर साल आउँदाखेरि यो स्कुल अर्कै थियो, अहिले आउँदा एकदमै भिन्नै किसिमको भएको छ। हामीलाई विश्वास छ अर्कोचोटि आउँदा अझै अर्को बन्नेछ, अझै उहाँहरूले आशीर्वाद पाउनुहुनेछ, हामीलाई त्यो विश्वास छ। त्यसकारण यो स्कुलका लागि हामी हरेक दिन यो स्कुललाई प्रार्थनामा राखिराखेका छौँ, किनकि जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ अनि परमेश्वरले नै सबै कुरा दिनुहुन्छ, किनकि उहाँको लागि कुनै कुरा पनि असम्भव छैन। त्यसकारण हामीले यो स्कुललाई हामी कहिले पनि बिर्सेका छैनौँ। लगभग मैले यो कोहलपुरमा 10-15वटा स्कुलहरूमा मैले धेरै कार्यक्रम गरिराखेको छु अनि हाम्रो मण्डलीले कार्यक्रम गरिराखेको छ। तर सबै ती स्कुलहरूले मलाई यो डिसेम्बर महिना लागेपछि मलाई बोलाउनुहुन्छ, फोन गर्नुहुन्छ। तर मलाई यो वर्ष पनि अरू स्कुलले बोलाइराख्नु भएको थियो, तर मलाई चाहिँ यो स्कुलमा नै मलाई मन लाग्यो, किनकि परमेश्वरले यही स्कुलपट्टि देखाइदिनु भयो मलाई है। अनि यही स्कुलमा आउन एकदमै हामीलाई आशिषमय हामीले महसुस गरेका छौँ। हाम्रो मण्डलीको तर्फबाट पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यो आउँदै गरेको डिसेम्बर 25 तारिक पुसको 10 गते हामी चर्चमा पनि भव्य कार्यक्रम गर्दैछौँ। त्यसको लागि म हजुरहरूलाई, यो स्कुलका हरेक स्टाफहरूलाई, हजुरहरूको टिमलाई म अग्रिम निम्तो दिन चाहन्छु। तपाईँहरूलाई एकदमै स्वागत, हाम्रो चर्चले तपाईँहरूलाई स्वागत गर्नेछ। अनि तपाईँहरू फुर्सद भयो भने, बिर्सिनु भएन भने, हाम्रो चर्चमा आइदिनु भयो भने हामीले जस्तो सक्छौँ हाम्रो चाहिँ क्षमता अनुसार हामी हजुरहरूलाई एकदमै खुसी र हामी आनन्दित बनाएर पठाउनेछौँ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। भन्दै अब हामी यो हामीसँग सानो केही थोरै सामानहरू छ, हामीले धेरै त ल्याउन सकेनौँ र आउने वर्ष फेरि परमेश्वरले हामीलाई मौका दिनुभयो भने हामीलाई विश्वास छ अझै तपाईँहरूको स्कुललाई हामी धेरै सामान अझै हामी प्राप्त गर्ने कोसिस गर्नेछौँ है त। हामी यतिखेर चाहिँ यो सामानहरू म हाम्रो यस स्कुलका प्रिन्सिपल सरलाई म हस्तान्तरण गर्न चाहन्छु। अनि तपाईँहरू सबैले हाम्रो सरलाई हामी दिनेछौँ। गर्ने बल है। हुन्छ, मैले यो सामान दिएँ, अब सबै सामान तपाईँहरूकै हो है। सबै सामान हाम्रो सरले नै लिनुहुनेछ अनि उहाँले नै यो सामान स्कुलमा वितरण गर्नुहुनेछ। धेरै खेलका कुराहरू छन्, तपाईँहरूले भलिबल खेल्नुहुन्छ भने नेट पनि छ, यो नेट पनि प्रयोग गर्नुहोला। र यहाँ हाम्रो टिचरहरूलाई कतिलाई पुग्ला कतिलाई नपुग्ला, हामीले यो सानो ब्याग पनि छ तपाईँहरूको लागि, एउटा पेन्सिल, पेन र अनि यो ब्याग यसमा रहेको छ। तपाईँहरूलाई हामीले यो वितरण।